अरूको देख्दा त मेरो त बेकारै हो जिन्दगी त, अब यस्तो तनावै तनावमा बाँच्नु पर्यो। कहिलेकाहीँ त मर्दिउँ कि जस्तो पनि लाग्छ। अब नसकिँदो रहेछ मन पनि। अब बालबच्चाहरू सम्झिन्छु उनीहरूलाई, अनि उनीहरूलाई सम्झिँदाखेरि अब सक्दिनँ त्यस्तो गर्न पनि। अब मनै भएन भने केटाकेटीको बिचल्ली हुन्छ, त्यही सोच्छु। छोरी 5 वर्षको भयो, बाबु चाहिँ 3 वर्षको। कसैलाई चिन्नुहुन्न, त्यही आफ्नो नाम मात्रै अनि जिल्ला मात्रै याद छ उहाँलाई। दोहोरीमा त खासै त्यस्तो केही पनि भन्नु भएन, तर गाउँतिर उता बस्ने ठाउँतिरको मान्छेले यसरी साङ्लोले बाँधेर नराख, छोड्दे, जहाँ गए पनि जान्छ, बाटोमा लगेर छोड्दे। अनि पछि उसले आश्रमतिर लिएर जान्छ मान्छेहरूले भन्छन् भन्न त, तर मनैले मान्दैन त्यसरी छोड्नलाई। अब लगेर जान पनि सके नजान पनि सके मान्छेहरूले। रोडमा अरू अरू रोडमा उभिएको देख्दा पनि यस्तै हालत हुन्छ होला उसको पनि जस्तो लाग्छ। त्यही भएर नि खास त्यही नै म बाँध्नको कारण पनि त्यही हो।
अरूले सडकमा लगेर छोडिदिए पनि भन्छन्।
भन्छन् कतिजनाले भनिसके, मनैले मान्दैन छोड्न, कसरी छोड्नु यस्तो बिरामीलाई। पहिला त कुरा चाहिँ त्यही अब विदेशकै लागि गर्नुभएको थियो, विदेश जाने सोचमा हुनुहुन्थ्यो।
पासपोर्ट पनि बनाइसक्नु भएको थियो।
हजुर, पासपोर्ट बनाइसकेको, मेडिकल रिपोर्ट पनि गरिसकेको, रिपोर्ट पनि राम्रो आइरहेको थियो। जानुभन्दा पहिले यस्तो हुनुभयो, बिहानभरि काम गरेर आउनुभएको थियो, अनि टोलाउने बस्ने गरिरहनु भएको थियो। फेरि खाना खाएर एकैछिन सुत्न खोज्नुभयो, अनि सँगै काम गर्ने साथी हुनुहुन्थ्यो त्यहाँ नजिक, अनि बोलाउनु भयो, जानुभयो। अनि एकछिनपछि फेरि खै अब त्यतिखेरैबाट देखिन लागेको रहेछ यो, काम गर्दा गर्दै छोडेर आउनुभयो। अनि छोडेर आएर दिनभरि सुत्नुभयो। साँझ म काममा गएँ, अनि एकछिनपछि उहाँ पुगेर फोन गरेको, भर्खर खाना बनाएर खाना लाखौँ भन्दै हुनुहुन्थ्यो। आउँदा टोलाउने, अब ढोका खुल्लै थियो म आउँदाखेरि, अब ढोका खोल्नु भन्ने कुरो पनि आएन, खुल्ला भएपछि भित्र बसेँ। अब यत्तिकै निद्रा नलागेर बस्नुभयो होला जस्तो लाग्यो, केही पनि नभनेर कपडा सपडा चेन्ज गरेँ। अनि एकचोटि किन नसुतेको र भनेको, म रातभरि सुतेको छैन भन्दै हुनुहुन्थ्यो। त्यसपछि कुरा गर्दाखेरि कहिले के भन्ने कहिले के भन्ने गर्न थाल्नुभयो। अनि मलाई पनि निद्रा लागेको थियो, त्यही निद्रा नलागेरै होला भनेर म सुतिहालेँ, निदाइछु। कतिखेर उठ्नुभएछ, साँझको खाना थियो। अब बिहानमा चाहिँ कहिलेकाहीँ छुट्टी हुँदाखेरि आफूले खाना बनाउनुहुन्थ्यो, त्यही खानामा टन्न पानी हालेर घोलेर खाना बनाएर राखेको छु भनेर त्यही भाँडामा राखिराख्नु भएको थियो म उठ्दाखेरि। अनि फेरि टोइलेट चाहिँ गएको गई गएको गई गरिराख्नु भएको थियो। त्यसपछि पछि पछि होस गुम्दै गयो, अब कसैलाई पनि चिन्न छोड्नु भयो।
अहिले टोयलेट चाहिँ आफै जानुहुन्छ कि नै?
अहिले चाहिँ कहिलेकाहीँ पिसाब गर्न आफै जानुहुन्छ, टोइलेट चाहिँ मैले लिएर जान्छु। आज मलाई लाग्यो छ कालो रात, समाजले बनाउँदा जात र भात, जातीय विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ।
पार्वती दिदी नमस्कार।
हजुर नमस्ते,
अहिले कस्तो छ तपाईँलाई?
ठिकै छ मलाई त।
ठिकै छ है।
हजुर,
दाइ हजुरको नाम के हो?
प्रकाश ज्ञवाली।
प्रकाश ज्ञवाली। अहिले कहाँ बस्नुहुन्छ थाहा छ?
घरमा बस्छु।
घर चाहिँ कहाँ हो?
पाल्पा।
पाल्पा। अनि के भएको तपाईँलाई?
दाँत
हजुर
भिडियो भएको।
के भएको?
भिडियो भएर।
भिडियो भइरहेको हो। ए ओके। खास कति भयो दाइलाई यस्तो भएको चाहिँ? जस्तो मैले हुन त काहीँ काहीँ सुनिए पनि तपाईँको विवाह पश्चातको यो अवस्था हो भनेर होइन, विवाह अगाडि उहाँको यस्तो अवस्था थियो कि थिएन?
पहिला त एकदम ठिक हुनुहुन्थ्यो, काम गर्ने यताउता हिँडडुल सबै गर्नुहुन्थ्यो। यस्तो भएको चाहिँ 9 महिना भयो अहिले।
9 महिना।
हजुर,
यो 9 महिनाको अवधिमा उहाँको स्वास्थ्यमा जुन असर देखियो होइन, यो बिचमा तपाईँले ठ्याक्कै हुने बित्तिकै लिएर जानु भएन हस्पिटल?
आउने बित्तिकै 4-5 दिन पछाडि लिएर गएको। झारफुकतिर लागेँ, बिगारेको हो कि लैजाऊ भन्न थाले गाउँकोतिर नि। अनि 4-5 दिन जति उतातिर फुकाउनतिर लागेँ। अनि पछि पछि फेरि डक्टरहरूले त्यही मेडिकलमा नजिकै उहाँको डक्टरले यस्तो बिरामीलाई जटिल हुन्छ, पछि फेरि ज्यानै नचल्ने पनि अवस्था हुन्छ, अलि छिटै देखाउनु भनेर सल्लाह दिनुभयो।
खास भएको चाहिँ के रहेछ, के के रोग हो, के भन्छन्?
खासमा त अब त्यही मेन्टल प्रब्लम हो कि भनेर पाटन हस्पिटल लिएर गएको। त्यहाँ चाहिँ डक्टरहरूले राख्न मान्नु भएन, एक हप्ता जति राखेर अनि वीर हस्पिटलतिर लिएर आएको। त्यहाँ चाहिँ एन्टिबायोटिक्सले भन्दै हुनुहुन्थ्यो डक्टरले। अब त्यसैको औषधि एक महिना जति भर्ना गरेर राखेको, त्यही औषधि नै दिएर अनि खासै सुधार भएन। अनि एक महिनापछि रुममै लिएर राखेको।
अहिले केहीमा पनि सुधार छैन?
सुधार पहिलाभन्दा शरीर त ठिकै छ, पहिला त खासै यताउता हिँडडुल नगर्ने, एक ठाउँ राखिदिएको ठाउँमा बसेको बसै गर्नुहुन्थ्यो। शरीर चाहिँ ठिक छ, त्यही दिमाग मात्रै अलि चलेन कि।
ए पहिला चाहिँ कस्तो, अब त्यो साङ्लाले नबान्दा चाहिँ कति टाढासम्म हिँड्नुहुन्थ्यो, कस्तो थियो?
साङ्लाले नबान्दाखेरि त हिँड्नुहुन्थ्यो, जहाँ पुऱ्याए पनि पुग्ने, कहिलेकाहीँ अब भागेर पनि हिँड्नुहुन्थ्यो। एक दुईचोटि त भागेर पनि कतातिर हराएर एकचोटि चाहिँ फर्केर आउनुभएको थियो। पछि चाहिँ
ए मतलब उहाँ गएर हराएर पनि घर चाहिँ चिनेर आउनुभयो?
हजुर एकचोटि चाहिँ चिनेर आउनुभएको थियो फर्केर। त्यसपछि पछि फेरि सक्नु भएन, पछि खोजेर लिएर आएको मैले।
कति टाढासम्म जानुहुँदो रहेछ उहाँ, जस्तो उहाँलाई थाहा हुन्जेल त यतिसम्म त गयो भने होला।
खै अब खासै थाहा भएन त्यो त, अब कति टाढासम्म जानुभयो भन्ने त अब पछि चाहिँ रुममै आइसक्नु भएको थियो। अब कति टाढा पुग्नुभयो।
अर्कोचोटि चाहिँ भन्नु खोजेँ।
अर्कोचोटि चाहिँ 15-20 मिनटको बाटो त्यति फरक थियो।
ओके, भनेको धेरै टाढा पनि जाने चाहिँ हुन्न।
खासै त्यस्तो टाढा टाढा चाहिँ हिँड्नुहुन्न, कहिलेकाहीँ घर वरिपरि।
तपाईँ त राति काम गर्नुहुन्छ दोहोरी साँझमा, मैले सुनेअनुसार होइन?
हजुर
अनि राति दिनभरि पनि उहाँको स्याहार सुसार, राति काममा यो कसरी म्यानेज गर्नु भएको छ? छोरी मान्छे, यति सबै भार तपाईँको काँधमा छ।
हजुर। दिनभरि त मै हुन्छु रेखदेखको लागि। अब साँझ काममा हिँड्नुभन्दा अगाडि अब खाना खुवाउने हो, औषधि खुवाइदिन्छु। अनि यहीँ साङ्लाले बाँधिदिने हो, त्यहाँ बाँसको एउटा खम्बा छ त्यसैमा बाँधिदिन्छु। अनि काममा जान्छु। 2 बजे 2:30 बजे पछाडितिर आउँछु बल्ल। त्यतिखेर आउँदा कहिले जागै पनि हुनुहुन्छ, यत्तिकै बसिराखेको हुनुहुन्थ्यो, कहिले सुतेको हुनुहुन्थ्यो।
थाम्मै निधाएर बसेको हुन्छ है।
हजुर।
छोरी चाहिँ कति कहाँ कति वर्ष हुनुभयो?
छोरी 5 वर्षको भयो, बाबु चाहिँ 3 वर्षको।
3 वर्ष।
हजुर।
3 वर्षको बच्चा बाबु छोडेर जानुहुन्छ दोहोरीमा?
अहिले नानी बाबु त उता माइतीतिर पठाइदिएको, उहाँलाई हेर्ने बच्चा बच्ची धेरै समस्या भयो मलाई, त्यही भएर बच्चा बच्चीलाई उता।
माइती कहाँ, घर चाहिँ कहाँ हो?
घर त पाल्पा हो, माइती चाहिँ गुल्मी।
गुल्मी।
हजुर
भनेको उहाँले भने त ठिकै रहेछ, पाल्पा भने नि होइन?
हजुर।
ओके।
पाल्पा जिल्ला मात्रै याद छ मलाई।
उहाँको माइतबाट, उहाँको घरबाट चाहिँ, तपाईँको माइतबाट त स्वीकार्नु भइहाल्यो, तपाईँ अन्तर्जातीय विवाह गर्नुभएको। उहाँको घरबाट अहिलेसम्म स्वीकारेको छ कि छैन?
छैन घर परिवारले स्वीकारेको त। अब एकचोटि बिहे दर्ता गर्न गएको हो, बिहे दर्ता नानीको जन्म दर्ताहरू बनाउन गएको, बाहिरै बसेर अनि बाहिरै बनाएर खाएर आएको। खाना बनाएर पनि दिनु भएन, आफै आफै बनाऊ भनेर चामलहरू तेलहरू ल्याइदिएर आउनुभएको थियो। त्यो बाहिरै बनाइयो अनि बाहिरै खाएर आएको 2-3 दिन बसेर।
ए हजुर। तपाईँको यो त समस्या भइहाल्यो, अहिले पनि जाति विभेदको कुराहरू आइहाल्छ। उहाँले यो कुरा चाहिँ सधैँ मनमा लिनुहुन्थ्यो, टेन्सन लिनुहुन्थ्यो?
खै अब खासै त्यस्तो मनको कुराहरू खासै खोलेर चाहिँ कहिले पनि गर्नु भएन। अब खासै अब एकसाथ पनि भइएन हामी। अब दिउँसोमा उहाँ लेबर काम गर्न जानुहुन्थ्यो, अनि म काममा हिँड्ने बेलामा फेरि उहाँ आउनुहुन्थ्यो। अनि फेरि बिहान म उहाँ काममा जाँदा म सुतिरहेको हुन्थेँ। खासै त्यस्तो कुराहरू गर्न पाइएन।
भएन।
हजुर।
तपाईँको कसरी भेटघाट भएको थियो, प्रेम चाहिँ कसरी बसेको थियो?
भेटघाट चाहिँ फेसबुक मार्फतै हो।
फेसबुकबाट।
हजुर।
तपाईँले मन पराउनु भएको कि उहाँले? के थियो?
खै अब उहाँले नै हो कुरा गरेको त पहिला।
उहाँले नै। ए आजभन्दा 6-7 वर्ष अगाडि तपाईँहरूको प्रेम बस्यो फेसबुकबाटै होइन?
हजुर हजुर हजुर।
फेसबुकबाटै विवाह भयो, अन्तर्जातीय विवाह भयो। आज त्यही अन्तर्जातीय विवाहको चाहिँ फल तपाईँले उहाँलाई बोकेर हिँड्नुपर्ने, उहाँसँगै यसरी सहारा बनेर हिँड्नुपर्ने अवस्था बनेको छ। तपाईँले भन्नुभयो अझै पनि उहाँको परिवारले स्वीकारेको छैन, तर उहाँहरूको त छोरा हो नि। आज यस्तो अवस्थामा पुग्दाखेरि छोराको अवस्था के छ भनेर घर परिवारले कन्ट्याक्ट गरेर तपाईँसँग कुरा गर्नु भएको छैन?
कहिलेकाहीँ आमाले फोन गर्नुहुन्छ कस्तो छ के छ भनेर। दाइ भाइले त सोध्नुहुन्न, सोध्नु भएन अहिलेसम्म। के कति लाग्यो खर्च ह्यान त्यान, त्यो मैले यति सहयोग गर्छु उति सहयोग गर्छु त्यो छैन। उल्टै मैले पाउनुपर्ने पैसा पनि ठुलो दाइले दिन्न भन्नुहुन्छ। त्यति पैसा दिनुहोस् दाइ, म भाइको रेखदेख गर्छु, सानो सानो सब्जी पसल राखेर बस्छु भनेको सिधै मैले 1 रुपियाँ दिँदा पनि दिन्न, मैले तिमीहरूलाई चिन्दिनँ भन्नुहुन्छ। त्यही हो, सहयोग चाहिँ केही पनि छैन घर परिवारबाट।
एउटा छोरी मान्छेले यत्रो ठुलो भार बोक्नु पर्दा जिन्दगी के लाग्दो रहेछ दिदी? के रहेछ जिन्दगी?
जिन्दगी त बेकारै लागिरहेछ, अब त्यही बेकारै छ जिन्दगी त। अब दुःख लाग्छ जिन्दगी देखेर नि। अब अरूको देख्दा त मेरो त बेकारै हो जिन्दगी त। अब यस्तो तनावै तनावमा बाँच्नु पर्यो। कहिलेकाहीँ त मर्दिउँ कि जस्तो पनि लाग्छ। अब नसकिँदो रहेछ मर्न पनि। अब बालबच्चाहरू सम्झिन्छु उनीहरूलाई, अनि उनीहरूलाई सम्झिँदाखेरि अब सक्दिनँ त्यस्तो गर्न पनि। अब मनै भएन भने केटाकेटीको बिचल्ली हुन्छ, त्यही सोच्छु।
अब श्रीमानको यो अवस्था छ, तपाईँ त दोहोरी जानुहुन्छ रातको समय, कहिलेकाहीँ होइन काम गर्दा गर्दै श्रीमान के गर्दै होला, कतै साङ्लो चुडालेर बसे कि या कतै घरबाटै निस्के कि भन्ने चिन्ता चाहिँ हुन्छ कि हुँदैन?
चिन्ता चाहिँ एकदमै हुन्छ। अब काममा हिँडेपछि एक्लै यसरी बाँधेर हिँड्नुपर्छ, अनि कहिलेकाहीँ डर लाग्छ। अब ध्यान नै हुन्न काममा, मन अब शरीर उता भए पनि मन चाहिँ यतै हो एकदम। अब चुडालेर त अब खासै हिँड्नु भएन, बाहिरबाट चापी लगाइदिन्छु। अनि अब बाहिर चाहिँ निक्लिने कुरो आएन चापी लगाइसकेपछि। मन चाहिँ एकदम आत्तिन्छ, कतिखेर पुगौँ भन्ने हुन्छ।
मनाथे।
आउँदा अब कहिले सुतेको हुनुहुन्छ, कहिले जागै हुनुहुन्छ। कहिलेकाहीँ अब डर लाग्छ, कहिले मुखै देख्न नपाउने हो कि, यस्तो बिरामी छोडेर हिँड्नुपर्छ, त्यो पनि डर लाग्छ। त्यही नै हो।
जस्तो कामबाट चाहिँ कतिको साथ छ तपाईँलाई, हुन्छ नि कहिलेकाहीँ म निस्किनु पऱ्यो भनेर निस्किन पाउनुहुन्छ कि पाउनुहुन्न?
अब निक्लिन्छु भने त पाउँछ होला। अब त अब काममा गइसकेपछि फेरि म खासै त्यसरी निक्लेको छैन। अब बन्द भइसकेपछि चाहिँ अलि टाइम लाग्छ, स्टाफहरू सबै झर्दाखेरि। अब एउटै गाडीले जताकतै पुऱ्याइदिनलाई अलि गाह्रो छ, त्यही भएर अलि टाइम लाग्छ पुग्दाखेरि।
गाह्रो छ। दाइ, तपाईँ पहिला के काम गर्नुहुन्थ्यो?
म के भन्छ
सिमेन्टी बोक्नुहुन्थ्यो?
सिमेन्टी पहिला गरेको काम,
हो। घर बनाउनुहुन्थ्यो?
घर बनाउने।
घर बनाउनु।
हजुर।
कति पढ्नु भएको रहेछ उहाँ चाहिँ?
एसएलसी पास गर्नुभयो।
अनि पारिवारिक अवस्था कस्तो रहेछ, सम्पत्ति धन सम्पत्तिहरू?
सम्पत्तिहरू त थियो अलिअलि, आमाको र उहाँको गरेर बेचेको 7,68,000मा अलिकति पठाइदिइरहनु भएको सम्पत्तिको त। त्यसैले औषधि उपचार गरिरहेको छु, अझै अलिकति आउन बाँकी छ। अनि त्यो बिहे भाग दुई भाइले छुट्याइदिएको त्यो पैसा चाहिँ दाइले दिन्न भन्नुहुन्छ, त्यही नै हो।
बिहे भाग चाहिँ दाइले दिन्न भन्नुभयो।
हजुर हजुर, त्यो चाहिँ नदिने अरे दाइले। अब 1-1 लाखको कागज बनाइदिनु भयो अरे पहिला समाज मिलेरै, पछि माग्न जाँदाखेरि फेरि नदिएर त्यही समाज बसालेरै अनि त्यही समाजकै अगाडि त्यो बनाएको कागज च्यातेर फालिदिनु भएको अरे।
दाइले
हजुर, अनि पछि 50,000 दिने भनेर सहमति भएको अरे।
तपाईँ विवाहपछिको घटना यो सबै?
हजुर, अनि 50,000 दिने सहमति भइसकेपछि अब माइली दाइले त दिइसक्नु भयो, ठुलो दाइले दिनै मान्नुहुन्न। धेरै भयो माग्न लागेको पनि, अब बिहे भएको 6 महिनापछि दिने भनेर म्याद राखेको अरे। अब बिहे भएको नि यतिका वर्ष भइसक्यो, माग्दाखेरि कहिले छैन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। अहिले चाहिँ भाइ बिरामी भइसकेपछि मैले कुरा राखेको थिएँ। अनि त्यसपछि दाइ त्यति पैसा छ भने पठाइदिनु, भाइको रेखदेख पनि हुन्छ, केटाकेटी नि सँगै हुन्छन् मसँगै, त्यही पैसाले सानो सानो सब्जी पसल गरेर बस्छु भनेको। त्यो पैसा तिमीलाई मैले 1 रुपियाँ दिँदा पनि दिन्न, बिहे भएको हो कि होइन त्यो पनि थाहा छैन हामीलाई, अनि तिमीहरूलाई हामीले चिन्दा पनि चिन्दैनौँ भन्नुभयो। त्यसपछि नदिने कुरा नै गर्नुभयो अहिलेसम्म।
ओके। यो साङ्लो उहाँको जस्तै सहारा बनेको छ नि होइन, तपाईँलाई कहिलेकाहीँ उहाँको हातमा त्यो साङ्लो नबानिकन राख्न पाए नि हुन्थ्यो भन्ने लाग्छ?
हजुर, त्यो त लागिहाल्छ नि, पहिलाको जस्तै भइदिए हुन्थ्यो भन्ने लाग्छ, तर के गर्नु,
उहाँको पहिलाको अवस्थाहरू, फोटोहरू, भिडियोहरू हेर्दाखेरि होइन, आजभन्दा जम्मा 7-8 महिना अगाडिको हो नि, त्यो हेर्दाखेरि चाहिँ मेरो श्रीमान यो होइन नि भन्ने लाग्छ?
लाग्छ। धेरै रुन्छु पनि फोटो हेरेर, पहिलाको जस्तै भइदिए हुन्थ्यो भन्ने पनि हुन्छ।
उहाँले त्यसमा के रियाक्सन दिनुहुन्छ? तपाईँले कहिलेकाहीँ त्यस्तै बोल्थ्यो हुन्थ्यो भनेर बोलाउन खोज्नुहुन्छ?
खासै केही बुझ्नुहुन्न उहाँले त, बोल्न चाहिँ खोज्छु, अब कुरा गर्दा गर्दै एकातिर एकातिर गर्नुहुन्छ, खासै बुझ्नुहुन्न त्यस्तो कुराहरू केही पनि।
तपाईँले बोलाउन चाहिँ खोज्नुहुन्छ?
हजुर।
यति धेरै माया गर्नुहुँदो रहेछ, मैले अघि नै पनि देखेँ, माया गर्नुहुन्छ, सँगै बोकेर हिँड्नुहुन्छ, साथमा लिएर हिँड्नुहुन्छ, बाटोमा पनि यसरी सडकमा लिएर हिँड्दाखेरि कसैले के भनेको छ कि छैनन्, सँगै हेर्छन् कि हेर्दैनन् अरूले?
हेर्छन्, हेर्न त फर्की फर्की हेर्छन्, हेर्न त अब हेरे पनि के गर्ने, अब यत्तिकै डोराउँदै हिँड्नुपर्छ। कसैले त सोध्नुहुन्छ के भएको भनेर, कोही चाहिँ हेर्दै जानुहुन्छ।
अहिले यो घटनापछि तपाईँलाई सहयोग कतिको आएको छ दिदी?
सहयोग चाहिँ अलिअलि आइरहेछ गाउँतिरबाट पनि, आफ्नै घरकाले त होइन, घरदेखि बाहिरका साथीभाइहरूले होइन।
माइती ए उहाँको साथीहरूले नि?
हजुर हजुर, साथीभाइहरू मिलेर 15-16 हजार जति पठाइदिनु भएको थियो सहयोग। त्यसपछि अलि अस्ति आयो सहयोग अलिकति, हिजो अलिकति भयो, त्यही नै हो सहयोग।
ए त्यही नै हो। फोन नम्बर भनिदिनु अनि म अरू कुरा गर्छु सहयोग गर्ने।
हस्, 9762419692।
यसमा ई सेवा नम्बर नै छ?
छैन, त्यो क्युआर बनाउँछु भनेको त्यहाँ ब्याङ्कमै छ खाता नम्बर।
छैन। ब्याङ्कको खाता नम्बर छ नि तपाईँसँग? मलाई त्यो दिनु भन, म भिडियोमा राख्छु।
हस्,
दाइ, तपाईँले कति पढ्नु भएको?
त्यही लास्ट।
कति याद छ?
12।
12। अनि उहाँ को हो तपाईँको?
यो बहिनी।
बहिनी? श्रीमती होइन तपाईँको? तपाईँले बिहे गर्नु भएको छैन? ल, अनि तपाईँको त छोराछोरी छ नि त?
छ।
खोइ त कहाँ हुनुहुन्छ छोराछोरी?
ए खै
थाहा छैन?
बस्न राखेछ कि कता राख्यो मलाई सोधे होइन।
श्रीमती चाहिँ को हो? के हो श्रीमतीको नाम भन्नु त?
श्रीमती नाम मलाई पनि थाहा छैन।
थाहा छैन? भनेपछि त तपाईँ श्रीमती हो भनेर उहाँले थाहा पाउनुहुन्न है?
कसैलाई चिन्नुहुन्न, त्यही आफ्नो नाम मात्रै अनि जिल्ला मात्रै याद छ उहाँलाई।
अनि तपाईँको घर परिवारमा उसको आमाको फोटो देखाउँदा नि उहाँले चिन्नुहुन्न?
एकचोटि देखाएको त्यतिखेर चाहिँ चिन्नु भएको थियो, आमा भन्दै हुनुहुन्थ्यो। अनि घरै लगेर जाँदाखेरि फेरि खासै चिन्नु भएन, को हो भन्दाखेरि भोलितिरको बुढी भन्दै हुनुहुन्थ्यो, खासै चिन्नु भएन प्रत्यक्ष देख्दाखेरि।
खासै चिन्नु भएन। यो घटना यसरी तपाईँको जीवनमा आउला भनेर त कहिल्यै कल्पना गर्नु भएको थिएन होला होइन? आइदियो, जुन घटनाले तपाईँको जीवनमा एकदम ठुलो चोट पुर्याइदिएको छ है। अहिले तपाईँको माइतीबाट चाहिँ आमा बुवाले के भन्नुहुन्छ?
भन्न त खासै त्यस्तो केही पनि भन्नुभएको छैन हुन त, अब अलिअलि सहयोग चाहिँ आफूले सक्दो सहयोग गर्नुभयो, नानीहरू उतै राखिदिनु भयो, अब त्यही नै मेरो लागि ठुलो कुरा। अब बच्चा बच्ची भइदिएको भए त सायद मलाई धेरै।
माइतीमा चाहिँ को को हुनुहुन्छ?
बाबा आमा हुनुहुन्छ, दाइ भाइहरू, दिदीबहिनी।
यता मात्र बुवा नभएको हो?
हजुर।
उहाँको चाहिँ कति वर्षको उमेरमा बुवा बित्नु भयो?
बुवा त मेरो छोरी जन्मेपछि बित्नुभएको, छोरी 6 महिनाको थियो।
ए भनेको तपाईँको विवाह पश्चात नै उहाँको बुवा बित्नु भएको हो?
हजुर हजुर, छोरी जन्मेको थियो, 6 महिनाको भएको थियो नानी, अनि त्यसपछि बित्नुभएको।
ए ओके। अब यस्तो ठुलो घटना घटिहाल्यो तपाईँको जीवनमा होइन? मैले एउटा कुरा सोध्न मन लागेको चाहिँ, जस्तो अहिले जुन रूपमा तपाईँ स्याहार सुसारमा राखिरहनु भएको छ, जस्तो त्यो बिचमा तपाईँको जीवनमा कोहीले हुन्छ नि, भयो छोडिदे, यस्तो दुःख किन भोगिरहेको भनेर साथीभाइहरूले, दोहोरीमा काम गर्ने साथीहरूले भन्नुहुन्न?
दोहोरीमा त खासै त्यस्तो केही पनि भन्नुभएको छैन, तर गाउँतिर उता बस्ने ठाउँतिरको मान्छेहरूले यसरी साङ्लोले बाँधेर नराख, छोड्दे, जहाँ गए पनि जान्छ, बाटोमा लगेर छोड्दे। अनि पछि उसले आश्रमतिर लिएर जान्छ मान्छेहरूले भन्छन् भन्न त, तर मनैले मान्दैन त्यसरी छोड्नलाई। अब लगेर जान पनि सके नजान पनि सके मान्छेहरूले। रोडमा अरू अरू रोडमा उभिएको देख्दा पनि यस्तै हालत हुन्छ होला उसको पनि जस्तो लाग्छ। त्यही भएर नि खास त्यही नै बाँध्नको कारण पनि त्यही हो।
अरूले सडकमा लगेर छोडिदिए पनि भन्छन्,
भन्छन् कतिजनाले भनिसके, मनैले मान्दैन छोड्न, कसरी छोड्नु यस्तो बिरामीलाई।
जसले तपाईँको जिन्दगी भनेर समाज छोडेको छ हिजो। हेर्नुहोस् त,
हजुर,
हिजो तपाईँको लागि उसले समाज छोड्यो, आफन्त परिवार छोड्यो, आज उसैको जीवनमा हेर्नुहोस् त यति ठुलो वज्रपात पऱ्यो। त्यो कुराले तपाईँलाई गाह्रो हुन्छ। अनि दोहोरी गाएर कति कमाउनुहुन्छ त महिनामा?
महिनामा हुन्छ होला टिप्सहरू अलिअलि गरेर 20 सम्म भेट्छ कि 20-22।
अहिले त तपाईँको यो घटना थाहा पाएपछि त धेरै साथीहरू आउनुहुन्छ होला दोहोरीमा, तिम्रो त्यस्तो रहेछ भनेर मिडियामा आइसकेपछि अलि सहयोग गरिरहनु भएको छ त्यहाँ पनि?
छैन त्यस्तो कोही पनि आउनु भएन अहिलेसम्म त्यहाँ त।
थाहै छैन तपाईँको दोहोरी कहाँ छ भनेर होला नि सायद।
खै त्यो पनि होला हुन त।
कहाँ हो तपाईँको दोहोरी?
बल्खु चुकमै छ, बल्खु दोहोरी नै हो।
बल्खु। के नाम छ दोहोरी? बल्खु दोहोरी।
हजुर
यो भिडियो हेरेपछि त्यहाँ आउने साथीहरूले पनि पक्कै सहयोग गरिदिनु हुनेछ आशा गरौँ। र यो समयमा तपाईँको जीवनमा यति ठुलो वज्रपात परेको छ। समस्यामा धेरै नेपालीहरू हुनुहुन्छ, तपाईँले चिन्ता नलिनुहोला। आज तपाईँको साथमा जीवित श्रीमान त हुनुहुन्छ नि, यसबाट पनि मन बुझाउनु पर्ने परिस्थिति छ होइन?
हजुर।
उहाँले के भन्नुहुन्थ्यो पहिला पहिला कुरा हुँदाखेरि? उहाँको कुरा चाहिँ के हुन्थ्यो? दुःख त गर्नुभयो, यो 7 महिना अगाडि पनि उहाँ ज्यामी काम गर्दै हुनुहुन्थ्यो होला,
पहिला त कुरा चाहिँ त्यही अब विदेशकै लागि गर्नुभएको थियो, विदेश जाने सोचमा हुनुहुन्थ्यो।
पासपोर्ट पनि बनाइसक्नु भएको थियो।
हजुर, पासपोर्ट बनाइसकेको, मेडिकल रिपोर्ट पनि गरिसकेको, रिपोर्ट पनि राम्रो आइरहेको थियो। जानुभन्दा पहिले यस्तो हुनुभयो।
त्यही हो भनेको त सबै उहाँको तयारी भइसकेको, मेडिकल रिपोर्ट राम्रो आएको, तर अन्तिममा यस्तो भयो।
हजुर
उहाँ काम गरेर आएकै दिनमा यस्तो घटना घटेको हो।
हजुर हजुर। बिहानभरि काम गरेर आउनुभएको थियो, अनि टोलाउने बस्ने गरिरहनु भएको थियो। फेरि खाना खाएर एकैछिन सुत्न खोज्नुभयो, अनि सँगै काम गर्ने साथी हुनुहुन्थ्यो त्यहाँ नजिक, अनि बोलाउनु भयो, जानुभयो। अनि एकछिनपछि फेरि खै अब त्यतिखेरैबाट देखिन लागेको रहेछ यो, काम गर्दा गर्दै छोडेर आउनुभयो। अनि छोडेर आएर दिनभरि सुत्नुभयो। साँझ म काममा गएँ, अनि एकछिनपछि उहाँ पुगेर फोन गरेको, भर्खर खाना बनाएर खाना लाखौँ भन्दै हुनुहुन्थ्यो। आउँदा टोलाउने, अब ढोका खुल्लै थियो म आउँदाखेरि, अब ढोका खोल्नु भन्ने कुरो पनि आएन, खुल्ला भएपछि भित्र बसेँ। अब यत्तिकै निद्रा नलागेर बस्नुभयो होला जस्तो लाग्यो, केही पनि नभनेर कपडा सपडा चेन्ज गरेँ। अनि एकचोटि किन नसुतेको र भनेको, म रातभरि सुतेको छैन भन्दै हुनुहुन्थ्यो। त्यसपछि कुरा गर्दाखेरि कहिले के भन्ने कहिले के भन्ने गर्न थाल्नुभयो। अनि मलाई पनि निद्रा लागेको थियो, त्यही निद्रा नलागेरै होला भनेर म सुतिहालेँ, निदाइछु। कतिखेर उठ्नुभएछ, साँझको खाना थियो। अब बिहानमा चाहिँ कहिलेकाहीँ छुट्टी हुँदाखेरि आफूले खाना बनाउनुहुन्थ्यो, त्यही खानामा टन्न पानी हालेर घोलेर खाना बनाएर राखेको छु भनेर त्यही भाँडामा राखिराख्नु भएको थियो म उठ्दाखेरि। अनि फेरि टोइलेट चाहिँ गएको गई गएको गई गरिराख्नु भएको थियो। त्यसपछि पछि पछि होस गुम्दै गयो, अब कसैलाई पनि चिन्न छोड्नु भयो।
अहिले टोइलेट चाहिँ आफै जानुहुन्छ कि नै?
अहिले चाहिँ कहिलेकाहीँ पिसाब गर्न आफै जानुहुन्छ, टोइलेट चाहिँ मैले लिएर जान्छु बुझेर, हुँदैन,
थाहा हुन्छ कि नै? अनुमानमै जानु।
त्यो अनुमानमै हो लिएर जाने।
ओके, हुन्छ। तपाईँलाई धेरै धेरै समस्या छ, यसमा छिट्टै भगवान्ले तपाईँको यो समस्या चाहिँ टारिदियोस् र पुरानै अवस्थामा श्रीमान फर्काइदियोस्। तपाईँ गीत पनि गाउनुहुन्छ, मैले हुन त यो दुःखको बेलामा गीत गाउनुहोस् भन्दिनँ थिएँ, तर तपाईँको आवाज पनि सुनाइदिउँ।
हजुर।
तपाईँ यति मिठो स्वर भएको मान्छे हो, तर पछाडि हुनुहुन्छ, थोरै गाइदिनुहोस्।
आज मलाई लाग्या छ कालो रात, समाजले बनाउँदा जात र जातीय विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ? समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ? न्याय निसाफ कहिले फर्किन्छ? हस्, धन्यवाद।
ओके, हस्, तपाईँलाई धन्यवाद।